सबै एउटै। फगिङ गरौँ न, फगिङ गरौँ।
फगिङ गर्नु नि, माथि गएछ ट्याङ्कीमा पस्छ होला नि त फेरि।
त्यस्तो होइन हौ, फगिङ गर न, फगिङ, फगिङ।
हल्का फगिङ मात्रै गर्नु।
फगिङ गर्दाखेरि मजा। फगिङ हौ।
ट्याङ्कीमा पस्छ नि त फेरि।
फग गर्दै।
भयो, भयो, भयो।
भयो, उतापट्टि।
ढिलो उठायो भने ल।
यो गाडी पनि होला नि त हो। भाइ, अलिकति।
यो गाडीहरू यहाँसम्म ल्याएको नि। यो पाइप अलिक तान्नु, त्यो गाडी यहाँ ल्याऊ।
बिहान भन्दा फेरि भएन नि त, एउटा गाडी, पाँचवटा गाडी छोड्छ, एउटा चाहिँ बिहान 1 बजी छोडेर भएन फेरि। बरु एउटा टाइममा गर्नु कि चाहिँ 8 बजीदेखि 9 बजीमा त्यो पाँचवटा पठाइदिनु, 1 घन्टा त फर्किहाल्छ त।
होइन, अब हाम्रो बिहानदेखिको हुन्छ नि हौ।
अन्त पाँचवटा गाडी चाहिँ कसरी बिहानदेखि?
10वटा गाडी मात्रै।
होइन हौ।
पाँच गाडी।
जस्तै आज र भोलि उयो भएपछि त त्यो टाइम हुन्छ नि त, अब हामीले तपाईँलाई खबर गरिहाल्छ नि कुन टाइममा आउँछ।
अब त्यसको लागि त अन्त एक घन्टा।
दिनभरि त त्यहाँ हामी पनि बसिरहनु भएन।
अब तिमीहरूले एकै टाइममा पाँचवटा गाडी गयो।
होइन, बिहानदेखि 9, बिहान 9 बजीसम्म।
नभए
एउटा यसो गरेर गाडी गएर एकै टाइममा गयो, माथि गएर बस्यो, त्यहाँ सट्ट हाल्यो त गयो, फर्केर आउँछ अनि।
होइन, जनता भयो भने अलि यसो सिक्किम।
गुड।
निकाल्न बोर्ड त देखाउनु पऱ्यो नि त।
यो त्यहाँ उतै राख्नु नि।
अन्त खै यहाँ आउनु भन्यो नि।
गाडीको लागि हो, गाडीको लागि हो।
हामीले तल आइदिनु, तल।
त्यस्तो हो, उसो भने चाहिँ
छ नि, त्यो गएपछि चाहिँ माथि हाट बजारको त्यहाँ हाम्रो केटाहरू बस्छ बिहान र बेलुका टाइममा हो। त्यता गाडी चाहिँ तर सेवा सदनबाट आउनु भएन, त्यतैबाट आउनु पर्यो हो। जाला पनि हालिदिन्छ, कहीँ हाल्नु जान्छ, फर्केर आउँदा पनि त्यहाँ हालिदिन्छ।
त्यसो गर्यो चर्चको अगाडि क्या, तल खुल्ला पनि छ कि, त्यहाँ राख्नु सजिलो।
चर्चको अगाडि बसेको ठिकै छ।
हाम्रो चाहिँ हाट बजारमा त्यो रेलवे त्यहाँ राख्नु भनेको ठुलो छ नि त।
यताबाट नि जान्छ।
छ नि, त्यो मिल्दैन नि त फेरि ल्याउनु तल।
दिनमा 10 गाडी। त्यहाँदेखि बेसी हामीलाई अब हामीहरू पनि सेल्फ डिफेन्सको लागि
ठिकै छ, ठिकै छ। ठिकै छ, बिहान एउटा टाइममा बिहानमा पाँचवटा गाडी पठाउनु, बेलुका पाँचवटा पठाउनु।
दिनमा 10 गाडी। ल।
होइन, हामीले नि आज र भोलि चाहिँ अलिकति उयो गरिदिनु पर्छ कि त्यहाँदेखि पर्सिदेखि
होइन, सुन्नु, आज हामीहरू अलिकति बेसी नै छोडिदिउँला,
घटिहाल्छ सबै।
आफै गर्छ, डिमान्ड त हुँदैन नि त।
बस्नु पनि हो। त्यहाँबाट भोलिदेखि अलिक 10 गाडी मात्रै पठाउनु, तर सेनिटाइज चाहिँ गरिदिनुहोस् हो, किन भन्दा हामीहरू पनि गाउँले पनि
हामीले कन्ट्रोल गर्दै यता गर्दा हिजो र आजकोले अलिकति कभर हुन्छ मान्छे।
त्यो गाडी फर्केर आउँदा चाहिँ त्यो गाडीको
बाँच्नुपर्छ, आउँदा पनि सेनिटाइज गरिदिनु।
म जाँदा पनि आउँदा पनि दुईपल्ट गरिदिन्छु।
अब तिमी त अब यहाँ बसेर यसो
अन्त बोलाइहाल्नु सर।
होइन सर।
विशेष गरी जुन चाहिँ एउटा यो कोरोना भाइरसको चपेटमा परेकोले गर्दा एउटा मान्छेहरू भयभीत भएको थियो, त्यस बिचमा आफ्नो सुरक्षा, आफ्नो गाउँको अनि जति चालकवर्ग छ उनीहरूको पनि सुरक्षा हेतु गाउँलेहरूले सबैले नै एउटा यो अलिकति आफ्नोलाई पनि सुरक्षित रहनको निम्ति एउटा उहाँले एउटा मिटिङ गरेको थियो यहाँनिर पानी बोक्नेहरूको जुन चाहिँ एसोसिएसन छ। सो यसमा अब गाउँमा जाँदाखेरि कहीँ पनि पानीहरू दिँदाखेरि चाहिँ कतिवटा कुराको प्रब्लम हुन्छ, उनीहरूलाई पनि यो भाइरसले चपेटमा लिन्छ भनेर चाहिँ उहाँहरू एकदम डराइरहेको थियो र पानी नबोक्ने जुन प्रकारको कुरा भएको थियो यो एउटा एसोसिएसनको तर्फबाट। यसमा आजको दिनमा चाहिँ हिजो पनि प्रयास गरेको थियो हाम्रो आइसी थाना आइसीज्यूले अनि हाम्रो पार्टीका हाम्रो गायत्री गुरुआमाज्यू अनि एडी सिंहज्यू अनि हामी नगरपालिका बसेर हिजो पनि कतिवटा कुराहरू गरेको थियौँ र आज विशेष गरी गाउँलेको पक्षमा जुन प्रकारले गएर हामीले पानी ट्याङ्कीको जुन चाहिँ सोर्स छ त्यही जग्गामा गएर चाहिँ हामीले यो सिन्देबिङ फाटकमा एउटा हाम्रो गायत्री गुरुआमाको पहलमा जुन प्रकारले एउटा यो मानिसहरूलाई बुझाउने प्रयास गऱ्यौँ र जुन प्रकारले यो पानीहरू आउँदाखेरि आजदेखि पानीलाई चलाचल गर्दाखेरि हामीले उहाँलाई सेनिटाइज गर्नुपर्ने र उहाँहरू टाउनमा जाँदाखेरि र आउँदाखेरि पनि सेनिटाइज गरिदिने चाहिँ उहाँहरूको एउटा यसमा डिमान्ड थियो। साथसाथै चालकवर्गहरूलाई मास्क र यो ग्लोभ्सहरू प्रदान गर्नुपर्ने थियो। यो सबै कुराको व्यवस्था नगरपालिकाले गर्ने भएकोले गर्दाखेरि यो कुरामा उहाँहरू एकदमै सबैले नै एउटा ठिकै छ, यति बेला परेको बेलामा हामी यो गाउँले पक्षको निम्ति पनि नगरपालिकाले र प्रशासनले एउटा सेनिटाइज गर्ने यो सुरक्षित राख्ने कुरामा कदम चलाएको खण्डमा चाहिँ हामी केही हदसम्म चाहिँ उहाँहरूलाई हामी सपोर्ट गर्छौँ भनेर आजदेखि चाहिँ पानीको गाडीहरू चलाचल हुँदैछ। तर भोलिदेखि अलिकति पानीको चलाचल अलिकति कम्ती गर्ने निर्णय लिएको छ। त्यो के हो भन्दाखेरि मान्छेले आयो भन्दामै लछप्रै गाडीमा पानीहरू लिएर चाहिँ लुगा धुने मिसयुटिलाइज नगरिदिने भनेर चाहिँ एउटा सिस्टम फलो गरेर चाहिँ पानी एउटा नियमित ढङ्गले पठाउने उहाँहरूले एउटा कुरा गरेको छ। र यसको निम्ति चाहिँ सम्पूर्ण उपभोग गर्नेहरूले पनि नागरिकहरूले पनि यो कठिन समयमा सबैलाई नै आफ्नो ज्यानमालको एउटा आफ्नो चिन्ता हुन्छ। यति बेला सम्पूर्णले सोच विचार गरेर चाहिँ यो पानीहरूलाई पनि ठिकसँगले मलाई चाहिँदो मात्रै चलाइदिनु म यहाँबाट निवेदन गर्दछु।